नमस्कार दर्शकवृन्दहरू, तपाईहरूले हेर्नुहुँदैछ GNN TV। र आज म आएको छु हात्तीचेरा, जो हाम्रो काछार जिल्लामा छ, हात्तीचेरा अन्तर्गत काछारी बस्तीमा। र अहिले तपाईहरूले जो यो पछाडि देख्नुहुँदैछ यो बाटो अहिले पनि हेर्नुहोस् कच्चा बाटो छ, न सिँढी छ न केही छ। तपाईहरूलाई म अहिले हाम्रो गोर्खा सन्तानहरूले यो बस्तीमा पनि एउटा मन्दिरको स्थापना गरेको छ भनेर तपाईहरूलाई देखाउने छु। मलाई देखाउनुमा गाह्रो पर्यो किनकि यसको कोही देखभाल गर्नेको छैन। मन्दिर हाम्रो पुर्खाहरूले त बनाइदियो, शिवजीलाई जल चढाउनेको सुविधा त दियो यहाँ समस्त गाउँको मान्छेलाई, तर यो बाटो हेर्दाखेरि चाहिँ मन धेरै नै दुःख लाग्छ। त तपाईहरूलाई म अहिले भोलेनाथको शिवजीको मन्दिरको दर्शन दिन्छु, जो हाम्रो पूर्वजहरूले, हाम्रो पुर्खाहरूले यहाँ स्थापना गरेको थियो भनेर। र दर्शकवृन्दहरू, भगवानको दर्शन गर्नु कहिले पनि आसान हुँदैन, भगवानलाई पाउनु आसान हुँदैन भन्छ। भर्खर यो जो चढाइ, सानो चढाउ छ, त्यही पनि सास फुल्यो। र अहिले यहाँ जो तपाईहरूले हेर्नुहुँदैछ यो पछाडि, यो हो शिव मन्दिर जो हाम्रो पुर्खाहरूले स्थापना गरेको थियो। यो मन्दिर चाहिँ हिजो आजको होइन, धेरै पुरानो हो। लगभग 40देखि 50 साल पुरानो यो मन्दिरको स्थापना भएको हाम्रो पुर्खाहरूले गरेको। हाम्रो पुर्खाहरूले भगवानको श्रद्धा राख्ने पहिल्यैदेखि चलन छ, जो उहाँहरूले त्यसका लागि एउटा मन्दिरको स्थापना पनि गरेको छ। तपाईँहरू पनि यहाँ भोलेनाथको शिवलिङ्गको दर्शन गर्नु चाहन्छ भने तपाईँ यहाँ आउनु सक्नुहुन्छ। जस्तो कि मैले भने पहिला पनि कि यो हात्तीचेरा अन्तर्गत काछारी बस्ती जो हाम्रो काछार जिल्लामा परिन्छ, यहाँ 15देखि 20वटा हाम्रो गोर्खाली घर छ। यहाँ आएर कसैलाई पनि सोध्नुहोस् होला कि शिव मन्दिर कहाँ छ, गोर्खाली मान्छेले जो स्थापना गरेको भनेपछि यहाँ तपाईँहरूलाई यहाँको एड्रेस दिनेछ। र यहाँको विशेषता, यो मन्दिरको विशेषता चाहिँ नि कि तपाईँले अगर मनले, इच्छाले अगर केही पनि उहाँ भोलेनाथलाई माग्नुहुन्छ, तपाईँ कहिले पनि खाली हात जानुहुन्न भनेर यहाँ कथा एउटा चलेको छ गाउँघरमा। त तपाईँहरू पनि आउनुहोस्, दर्शन गर्नुहोस् र म तपाईँहरूलाई आज यहाँ भोलेनाथको दर्शन गराउनेछु। धेरै धेरै धन्यवाद GNN TV हेर्नुको लागि।
रुट सुरुको माथि छ।
सब दर्शकवृन्द, त यो हो हाम्रो शिवजीको मन्दिर जो हाम्रो पुर्खाहरूले 60देखि 70 साल पहिला स्थापना गरेको थियो। दुर्भाग्यको कुरा यो छ कि मन्दिरको ढाँचामा धेरै परिवर्तन भएको छैन र यो मन्दिरको अहिले ढाँचालाई धेरै नै धेरै मर्मतको आवश्यकता पनि छ। यहाँको स्थानीय मान्छेहरूसँग जब हामीले कुरा गरे त उनीहरू अल्पसङ्ख्या हुनेको कारण र उनीहरूको आर्थिक स्थिति यति राम्रो नहुनेको कारण उनले मन्दिरलाई राम्रो ढाँचा दिनु पाएन। अरू एउटा कुरा, हाम्रो पुर्खाहरू जुनै ठाउँमा त्यो समयमा बसोबास गर्थ्यो, त्यो ठाउँमा मन्दिरको एउटा स्थापना गर्नु देख्नु पाएको छु हामीले। त त्यो हेर्दाखेरि हामीलाई लाग्थ्यो कि एउटा परम्परा नै थियो, रुचि राख्थ्यो होला हाम्रो पुर्खाहरूले भगवानको माथि आस्था र श्रद्धा ज्यादा देख्नु पाइन्छ यो मन्दिरको स्थापना देखिएर। र दुर्भाग्य कुरा अहिले छ कि हामी अहिलेको समयको मान्छेहरूले यसको हामीले हाम्रो पुर्खाहरूले दिएको एउटा जग्गा, हाम्रो पुर्खाहरूले दिएको एउटा पहिचानलाई हामीले देखभाल गर्नुमा असफल भएको छु। म चन्दन गुरुङ, GNN TV हेर्नुको लागि धेरै धेरै धन्यवाद।